सबैलाई नमस्ते। हाम्रो यस मेट्रो दरबारमा आउनुहुने सबैलाई स्वागत छ र हामी कहाँ अहिले रंगमन आर्ट्स एक्जिबिसनको ट्रेनिङ भइरहेछ सबैको। त्यसले गर्दा हामी के कस्तो भइरहेछ हामी हेर्न जाँदैछौँ भित्र। हामीले यहाँ माटोबाट बन्ने सामानहरूको लागि यहाँ मेसिन पनि राखिएको छ, माटो पनि छ। अब त्यहाँबाट भित्रहरू हामीले आर्ट्स गर्ने पनि देखाइरहेछौँ सबै। जो हामीले हातले बनाइएका यी माटोका पनि भाँडाहरू सबै यहाँ देखाइएको छ। अनि जस्तो हामीले हातले पेन्टिङ गरेको सबै सामानहरू हेर्दै हेर्न सक्नुहुन्छ, जसमा यो हाम्रो फ्लावरहरू पनि राम्रो राम्रो दामी दामी बनाउनु भएको छ उहाँहरूले। अनि हामी स्टोन आर्ट्स जस ढुङ्गामा बनाइएका आर्ट्सहरू छन् यहाँ, जस्तो पेन्टिङ गरे जस्तो सबै हेर्न सक्नुहुन्छ। हाम्रो यस मेट्रो दरबारमा रंगमन आर्ट्स एक्जिबिसनको ट्रेनिङको भिडियोमा लगभग धेरै आर्ट्सहरू बनाउनु भएको छ उहाँहरूले। त्यसै गरी कुनै कुनै आर्ट्सहरू म उहाँहरूलाई नै सोध्दैछु यसको पछाडिको के हो भनेर। त्यसैले हाम्रो चमन सरलाई कुनै दुई चारवटा आर्ट्सहरूको विषयमा मैले सोध्दैछु के हो कस्तो हो भनेर है। यता आउनु सर, एक दुईवटा म सोध्छु यहाँ
सर म हल्का क्यामेरा साई हो, अब त्यस्तो नगरौँ सर.
सामान्य दुई चारवटा छ नि आर्ट्सहरू, यसको रहस्य के हो त भनेर।
ए
हाम्रो यस मेट्रो दरबारमा रंगमन सर पनि रंगमन आर्ट्स एक्जिबिसनको लागि चमन सर यहीँ आउनु भएको छ। सबै जति देखिराख्नु भएको छ सबै उहाँले नै बनाउनु भएको हो। हाम्रो सरलाई स्वागत छ हाम्रो यस मेट्रो दरबारमा।
thank you so much.
एक दुईवटा आर्ट्स अलिक खुल्दुली लागेको भएर मैले सोध्न खोजिरहेको छु उहाँसँग। एउटा छ फ्रेन्डसिप भन्ने छ, त्यसको विषयमा केही भनिदिनु एक दुईवटा शब्दहरू।
हजुर, फ्रेन्डसिप भनेको यो इन्सपायर्ड फ्रेन्डसिपबाट नै इन्सपायर भएर बनाएको पेन्टिङ हो। कस्तो हुन्छ भनेपछि हाम्रो जीवनमा सधैँ एक नाश चल्दैन, उतार चढाव आइरहेको छ। अनि हामी लो फिल गरेको बेलामा जुन बेला हामी एकदमै सहाराहीन फिल गर्छौँ नि, जुन बेला हामीलाई लाग्छ कि अब जिन्दगीमा केही नै रहेन, त्यो बेला हाम्रो एउटा साथी चाहिँ हामीसित हुनुपर्छ जसले चाहिँ हामीलाई माथि तान्छ। अनि त्यसलाई नै रिप्रेजेन्ट गरेर मैले यो पेन्टिङ बनाएको हो। जस्तो कि यसमा हेर्न सक्नुहुन्छ, एउटा मान्छे चाहिँ पुरै एनर्जी उसले चाहिँ लुज गरिसकेको छ, प्लस उसको दिमागमा धेरै कुरा खेलिरहेको छ। उसले चाहिँ एकदम परेसान जिन्दगीबाट के भन्छ परेसान भएर पुरै आफ्नो एनर्जी लुज गरेर त्यो चाहिँ बसेको थियो। अनि त्यसको साथीले होइन मसँग अगाडि बढ्नै पर्छ, तँलाई अगाडि लैजानुपर्छ भनेर चाहिँ उसले चाहिँ तानिरहेको छ। यो सफलताको सिँढीमा अगाडि बढाउनको लागि उसले चाहिँ आफ्नो साथीलाई तानिरहेको छ, केही नसोचेर केही नसोधेर। सो त्यही भएर यो चाहिँ त्यो फ्रेन्डसिपलाई डेडिकेटेड गर्ने पेन्टिङ।
ल धन्यवाद।
हजुर,
अनि अर्को हाम्रो एउटा होप भन्ने छ, हाम्रो हजुरले नै बनाउनु भएको आर्ट्स, यो विषयमा एक दुई शब्द भनिदिनु पर्ने भयो।
होप भनेको अब होप भनेको यो चाहिँ हाम्रो नेपालमा भूकम्प गएको बेलामा त्यो बेला एकदमै त्रासदी भयो, धेरै मान्छेहरू के भन्छ मरे अनि धेरै इन्सिडेन्टहरू भयो। अनि त्यो इन्सिडेन्टबाट इन्सपायर भएको हेर्न सक्नुहुन्छ हजुरले, यहाँ घरहरू भत्केका छन्, कुनै न्यू सुरुवात गरिरहेका छन् मान्छेले, कुनै चाहिँ डिप्रेसनमा गइसकेका छन्, कुनैले एकअर्काले कन्सोल गरिरहेका छन्। सो यसरी इन्सपायर भएर बनाएको। प्लस यो मान्छेले यो चाहिँ मेरो आफ्नै पोर्ट्रेट हो, जस्तो माथि आकाशमा भगवान् हाम्रो सुपर नेचुरल पावरलाई हेरेर यस्तो उम्मिद गरिरहेछ, होप गरिरहेछ कि हे प्रभु यस्तो कहिले नहोस् फेरि, यो आशमा चाहिँ माथि हेरिरहेछ। यसको खासैमा नाम मैले पहिला आइज अफ होप राखेको थिएँ, तर आफ्टर सम टाइम मैले चाहिँ होपमा मात्रै कन्भर्ट गरेको हो।
धन्यवाद। फर्स्ट टिचर भनेर देखाइएको छ, यो विषयमा पनि भनिदिनु पर्ला हजुरले।
हजुर, फर्स्ट टिचर त अब जस्तो कि हजुरले हेर्नै सक्नुहुन्छ, यस्तो भन्ने गरिन्छ कि हाम्रो फर्स्ट टिचर हाम्रो आमा बुवा नै हुनुहुन्छ। सो आमा बुवाभन्दा पनि मम्मीको चाहिँ हाम्रो आमाको चाहिँ एकदमै ठुलो हात हुन्छ हाम्रो ट्रेनिङमा, हाम्रो बच्चादेखि हामीले पढ्ने या सिक्ने कुनै पनि कुरा। त्यसैले फर्स्ट टिचर हाम्रो पहिलो टिचर चाहिँ हाम्रो आमा हुन्छ। त्यही भएर यसमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, एकजना आमाले आफ्नो बच्चालाई पढाउँदै हुन्छ या सिकाउँदै हुन्छ लाइफमा लाइफ लेसन्स। त्यही हो।
ल धन्यवाद।
Thank you so much.
अर्कोमा जाउँ हामी, अर्कोमा हामी जान्छौँ इनवार्ड।
हजुर सर,
इनवार्डको विषयमा एक दुई शब्द भनिदिनु पऱ्यो हजुरले फेरि।
इनवर्ड। हजुर, इनवर्ड भनेको भित्र के भन्छ, भित्र जाने, भित्र इनवर्ड हो।
भित्री भित्री रङ्ग भन्दा बाहिरी देखावटी भन्दा भित्र के छ त आफ्नो।
हजुर, यसमा ह्युमनभित्रै इन्सानभित्रै सबै कलरहरू हुन्छन् भनेर यसमा देखाएको छु मैले। हामीभित्र धेरै कलरहरू हुन्छन्, जस्तो कि सुख दुःख, खुसी and all the colours हामीभित्रै हुन्छन्। तर हामी बाहिर आजको सोसाइटी यस्तो भइसकेको छ कि हामीले बाहिर देखाउने कलर चाहिँ एउटा मात्रै हुन्छ कि सिङ्गल, या त मैले आफ्नो सबै कलर लुकाएर एउटा सोफिस्टिकेटेड आफ्नो त्यो बनाएर देखाउनु पर्छ। तर यसले दुई टाइपको एउटा गोल्डन रेसियो यहाँ हेर्न सक्नुहुन्छ, जसले गोल्डन लाइटले डिभाइड गरेको छ यो पार्टलाई। सो त्यो गोल्डन एउटा एरा एउटा बिचको स्पेस हुन्छ, त्यो स्पेसलाई लाइक कोही बाहिर आउन सक्यो भने त्यसले चाहिँ आफ्नो सबै कलर चाहिँ देखाउन सक्छ भने कि त्यो गोल्डन लाइट बिचमा बनाएको छ। प्लस यसमा अर्को थट के पनि छ भने चाहिँ हामीले बाहिरको कुनै पनि कुरालाई आफूलाई इफेक्ट गर्न नदिने भन्ने पनि यसले चाहिँ सन्देश दिन्छ, किनभने यसमा बाहिरको हामीले हेर्न सक्नुहुन्छ सिङ्गल लाइटले भित्रको लागि केही नि इफेक्ट गरेको छैन। सो त्यही हो यसको main.
हस्, thank you very much. हजुरकोमा यसो घुम्न पाइयो, धेरै खुसी लाग्यो।
Thank you so much sir, thank you so much. Thank you
हामीलाई पनि यसो सिक्ने मौका दिनु होला, हामी पनि यसो आर्टिस्टहरू बनाउन सिकौँ।
sir, sure आउनु
तपाईँलाई हाम्रो मेट्रोमा सदैव स्वागत छ है त।
thank you so much, thank you so much, thank you very much.
हस्, thank you very much.